म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लगमा यहाँ स्टार्ट गरिसकेँ होइन, किनकि अहिले म बजार जान लागेको छु। मेरो साइडमा गिटार देख्नु भएको होला, यो गिटार मैले पुऱ्याउन जानु छ साहिल भाइको हो। उसको भेना आएको छ अरे, उसको भेनाले बजाउने रे। ए ल ल के अरे ल त नि 5 मिनट लाग्दैन हामी आउन, अनि पुऱ्याइदिन पर्ने छ होइन। त्यसै कारणले म अब यहाँबाट जाँदैछु अब बजारतिर। त्यहाँ यहाँ भाइ आएको छ, के छ सुरज भाइ, सन्चै छ तिमी?
गुड दाइ गुड, एकदम एकदम दाइ एकदम। कस्तो भइरहेको छ नि दाइ तिहार?
सब ठिक भइरह।
एनिवे तिहारको लागि ह्याप्पी दीपावली है त।
ल ल ल ल आऊ ल चढाऊ, तिमीलाई लान्छ उता कहाँ छ छोडिदिने तिमीलाई।
मलाई त्यहीँ पेट्रोल पम्पतिर
ल अहिले चाहिँ हामी बजारकै यात्रातिर लाग्दैछौँ, बजारतिरको यात्रातिर लाग्दैछौँ।
बस्छ
ल हिँड्दैछौँ हामी। दामी देखेको छ यार आज त है, बादल सादल।
अँ
अनि
त्यो हेर्न झुलेर हिँडेको त्यो हो कि झुलेर
को यो
खै झुलेर हिँडेको
मैले त चिने पनि छैन त्यसलाई त। बिस्तारै यत्रो तिमीले यस्तो यस्तोतिर नल्याउँछ
कता जयरामको बनाएको छ जस्तो लाग्यो।
बादल।
हाम्रो राइडरलाई अलिकति निन्द्रा पुगेको छैन, त्यही भएर अलिक माइन्ड फ्रेस छैन होइन। अनि त्यसले गर्दाखेरि यताउति भइरह होइन।
ट्राफिकको जाम रहेछ, बादलले त दामी देखेको छ यार। हामी आइसक्यौँ, बिस्तारै चला बिस्तारै अगाडि पछाडि सब टेम्पोको घेरामा छ हामी, आगे पछि यतापट्टि अब ढ्याक्सी हुने। बिस्तारै चला कान्छा, उता उता हेरेर। ल अहिले हामी पाउटी अँधेरा पेट्रोल पम्प तर्फ आइसक्यो।
कहाँ छ नि त?
उयो सुमोनिर रोक्दै
धेरै लोड भएर यस्तो ब्रेक हान्दैन होला।
ल ल
धेरै लोड भएर है।
यता भित्रबाट हाल्ने हाम्रो होइन, हिँड्न भित्रबाट जाने क्या।
रोड जाऊँ न। किन यसो घुमाउनु त बजारी तिहारको रमझम हेरौँ यसो।
कपडाको गेटअप हेरेर यस्तो खतरा देखेर थोपडा हेरेर थोपडा हेरेर कान्छ रहने। ल अहिले हामी बजारतिर छौँ, बजार आइपुग्यो। ट्याक्क बजारको माहौल यस्तो रहेछ, अलिकति चलपल खतरा रहेछ। बजारको चलपल हरेन हान्दै हिँड्न, बजारको चलपल धेरै थोरै भन्ने नि।
अहिले अब भिड छैन त, अब सब गइसक्यो गाउँतिर, त्यस्तो भिड छैन है।
कलर तयार छ, कलरलाई भेटेर जाने हो।
होला
त्यो माथि जाँदा जता हाल्यो नि।
को कलर
चिराग साथीले
ज्याक
किन पर्छ
लिने
ह्याप्पी तिहार अङ्कल, ह्याप्पी तिहार। जाउँ न हिँड्न, उता अघि जाने होइन।
किन नरोक्नु भन्न
ह्याप्पी तिहार भन्दै अङ्कललाई।
कता जाने हो? यता
यता रामसाई स्कुलको गेटमा जाऊँ न, हिँड्न
पछाडि अगाडि
अगाडि। ल हामी गिटार पुऱ्याउन चाहिँ यो रामसाई स्कुलको अगाडि आएको। अब ट्याक्क गएर ऊ चाहिँ साहिल भाइ घरमा दिने हो क्या। गिटार पुऱ्याइदिएको भाइको घरमा। हस् हस्। ल अब हामी यहाँबाट घर जानुपर्ने छ, उता प्राउन र पापड लिएर। त्यहाँ आज हल्का फुल्का यसो पार्टी सार्टीको कार्यक्रम हुन्छ घरमा। अब हामी यहाँबाट हिँड्दैछौँ, हामी जाँदैछौँ। ओ बजै, हामी जाँदैछौँ यहाँबाट बिन्दास पाराले सर गिटार पुऱ्यायो। अङ्कलको पसलमा आएको म यहाँ प्राउन हाउस किन्नलाई। अङ्कल प्राउन दिन्न त 2 प्याकेट प्राउन, अनि पापडलाई त्यो ठुलो पापडलाई कति रुपियाँ आधा किलो किलो त्यस्तै पाउँछ नि। त्यो ठुलो हालीमा हुन्छ नि।
25 रुपियाँ
प्राउन किन्न आएको दुईवटा प्राउन पापड। यहाँबाट हामी प्राउन र पापड किनेर हामी यहाँबाट जान्छौँ सिधै है। सिधै गएर घरमा गएर भेट्छौँ। घरमा भन्दा बाटोबाटै भेटौँ न हल्का फुल्का। त्यहाँ कोक पनि किनेको के
ल आज पार्टी छ, आउनु है, आज पार्टी छ प्रितम दाइको घरमा।
त्यही पार्टीको के कुरा, त्यस्तै नर्मल पार्टी हो। ल हामी यहाँबाट जाँदैछौँ गाइस। हल्का फुल्का कोक सोक किन्यो, यताउता पापड सापड पुराउन श्रम किन्यो, प्राउन होला क्या हो किन्यौँ। अब हामी यहाँबाट जान लाग्यो साथी र म, ए साथी र भाइ र म।
प्रितम दाइ तपाईँ
ल हिँड्ने बरु कोक खाला चाहिँ कोक
होइन होइन
होइन, मैले त्यो त ल्याएन, बाख्रा नि मागेको छैन कि। यस्तो हान्न पर्छ कि। हामी घर जाँदैछ, अब घरतिर भेटौँला गाइस। हामी लामादाको ग्यारेजमा छौँ। यो फोटो खिच्ने रे, त्यो भएर बसेको। ल अब घरमै भेट्छौँ अब डाइरेक्ट। हामी टक्क घर पनि आइसक्यौँ बजारबाट होइन कान्छा। अब कान्छालाई एक गिलास कोक खुवाएर कान्छालाई घर पठाइदिनु पऱ्यो।
घर गइहाल्नु पऱ्यो।
चाहिँ रुममा पठाइराख्यो, कान्छा भाइ पनि घर गयो होइन। अनि म बसिरहेको छु यहाँ, दाइ आज बाहिर जानु पऱ्यो, को दाइ आएर चाहिँ हेर्नु पऱ्यो। र यहीँ रुम अगाडि छु, यहाँ मेरो दाइ पनि आएको छ, दाइलाई भेट्ने काम भइरहेछ। अब त्यही हो गाइस, एकछिन रमाइलो समाइलो गरेँ क्या, भाइ पनि आएर चाहिँ भेट्न। म चाहिँ होइन दाइहरूसँग भेटेको, अनि एकछिन रमाइलो भयो। जस गणेश आएको थियो पोखराबाट, त्यहाँ झोला भेटेर काम गर्छ कि त्यो दाइ, अनि आएको थियो, अनि अघि भेटघाट गरेँ होइन, एकछिन बस्यो। अनि पारीको भाइ पनि आएको थियो, गफसफ गरी बसियो। अनि उनीहरू अहिले चाहिँ घर गए। अनि म चाहिँ अब एकछिनपछि बजार जान्छु, उतैतिर भेटौँला। हामी चाहिँ यहीँ साथीको पसलमा छौँ, चिराग कलरको। ल हेर्नु खैरेनी बजार यस्तो झिलिमिल्ल भए। ल हेर्नुहोस् ए, ल ल तिमी खिच्दै हिँड न यसरी हल्का खैरेनीको। ल हाम्रो खैरेनी बजार। ल ल ल बहिनीहरूले लाइक सब्सक्राइबर गर्दै हुन्थ्यो। प्रितम थापा 07 भ्लगमा लाइक सब्सक्राइबर गर्दै हुन्थ्यो। प्रितम थापा 07 हान त ठ्याक्कै भेट्छ। स्पेस स्पेस केही छैन है।
साथीलाई पनि भेटेर आयौँ। अनि हाम्रो खैरेनी चाहिँ कस्तो सजावट बनेको रहेछ भनेर हामी हेर्न आएको। खैरेनी ठिकै ठिकै सजावट रहेछ।
कस्तो दामी सजायो त्यो झिङ्गोमा त।
यस तिहार आयो भने त पुरै है बाटो पनि झिलिमिली हुने यार, कति रमाइलो हुने है। सत्य यस्तै दिन प्रतिदिन यस्तै बत्ती बाल्न पाएको भए कस्तो हुन्थ्यो होला है। यहाँ झन्डी पूजा खेला आउँछ
अगाडि अगाडि भन्दा त भित्री भित्री रमाइलो रहेछ क्या।
हो र।
भित्री भित्री अलिक बाक्लो रहेछ क्या झिलिमिली। सक्यो गाइस झिलिमिली अब।
ल फाइनली अहिले चाहिँ हामी बजार सजार घुमेर होइन, बजारको अवस्था देखेर हामी घर पनि आइसकेका छौँ। मेरो भाइ यता कहाँ जानु लाग्यो तिमी? भैलो खेल्न गएनौ मेरो भाइ? भैलो खेल्न गएनौ? अँ यतातिर भ्याउँछु, भैलो खेलेनौ? जा म भैलो खेल्न जा म। उ त तिम्रो उस त्यो गिटार बोकेर कहाँ गयो?
गइसक्यो, उम्किसक्यो।
क्या
यत्रो थियो मुसा त
फाल्दै
ऊ गयो।
ल हार बजे त के हो, सुतिसक्यो क्या?
सुते नि आमा घर गएर आउँ।
ए ल ल ल, अँ हामी आमा घर गएर आएको बजे। ल फाइनली हामी अहिले रुममा आइसक्यौँ है, तल घरबाट गाइस रुममा आइसक्यौँ। अब गर्नु काम के छ भने गिटारको तार हाल्नु छ होइन गाइस। कति नम्बरको भन्दाखेरि 1 नम्बरको स्ट्रिङ्स, 1 नम्बरको गिटारको तार मेरो अस्ति चुडेको थियो, अनि मैले गिटारको तार हाल्न लागेको छु है गाइस। ल एकछिन गिटारको तार हाल्दाखेरि हेरिदिनु होला। फाइनली मेरो गिटारको चाहिँ होइन तार चुडेको थियो, मैले अघि किनेर लिएर आएर चाहिँ अहिले मेरै गिटारमा चाहिँ मैले 1 नम्बरको स्ट्रिङ चुडाएको थियो। लगभग 1 महिना अगाडि चुडेको होला। मसँग अर्को गिटार थियो, भाइको गिटार, त्यो गिटार अघि मैले पुऱ्याइदिएँ होइन। त्यो हुनाले अब मलाई बजाउन त पऱ्यो नि त, अब एउटा गिटारिस्ट भएपछि होइन। अब मैले तार जोडान गरिसकेको छु। अब मैले यो गिटारको तारलाई चाहिँ यहाँबाट 1 नम्बरमा
कस्तो सफा हो त नि गिटार नि, आमामामा।
1 महिनापछि झिक्यो भन्दा थियो गिटार,
अनि नयाँ गिटार पाएपछि त अनि पुरानो गिटारलाई त नि किन अनि सरसफाइ नगरे त नि।
आज त्यो गिटार गयो, अनि त्यसपछि यो गिटारको सरसफाइ गर्ने पाला
ल गाइस, तार जोड्दैछ प्रितमले, पुरानो तार फ्याल्दिएर हो कि चुडेर अर्को नयाँ तार हालेको छ।
चुडेर। ल फाइनली मैले तार पनि जोडान गरिसकेँ होइन। अब यो गिटारको स्ट्रिङ चाहिँ भोलि मिलाउने छु होइन, अनि भोलि बजाउँछु है। अहिले चाहिँ फिलहाल स्ट्रिङ मात्रै हालेको के गाइज। ल I'm happy, string हाल्यो 1 महिनापछि आएर चाहिँ भयो नि। र फाइनली होइन, अब यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु होइन। फेरि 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 भोलि भेटौँ हामी न्यू डे न्यू ब्लगको साथमा। अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा लिन्छु। हस् त, बाई।